नमस्कार, कार्यक्रम समन्याय अपाङ्गता अधिकार र नेतृत्वमा स्वागत छ। समावेशी तथा भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी हालै मात्र 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। संविधानमै अपाङ्गता भएका व्यक्तिका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा उचित पहुँच सुनिश्चित गर्ने व्यवस्था पनि छ। तर अहिले पनि शारीरिक अपाङ्ग, दृष्टिविहीन, मानसिक तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको समस्या उस्तै नै छ। जन्मदै वा जन्म पश्चात विविध घटना र दुर्घटनाका कारण कुनै पनि मानिस अपाङ्ग हुन सक्ने वास्तविकतालाई नकार्न सकिँदैन। त्यसैले पनि यो हामी सबैको मुद्दा हो। पछिल्लो समय सवारी दुर्घटना लगायतका कारण पनि अपाङ्गता हुनेको संख्या बढ्दै गएको छ। अपाङ्गता भएका व्यक्तिका लागि सार्वजनिक सडक, बाटाघाटाहरू होस् वा सरकारी कार्यालयहरू अपाङ्ग मैत्री हुन सकेका छैनन्, जसले गर्दा पनि ती स्थानमा उहाँहरूको पहुँचबाट ती स्थानहरू टाढा नै छ। अपाङ्ग मैत्री पूर्वाधारसँगै आरक्षणको पूर्ण व्यवस्था कहिलेसम्म होला? 2078 को जनगणना अनुसार नेपालमा कुल जनसंख्याको 2.2% अर्थात् 6,50,000 परिवारमा कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति छन्। अपाङ्गता भएका व्यक्तिको अवस्था, समस्या र अपेक्षा लगायतका विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता निर्मला ज्ञवाली, जो पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ। यसैगरी संविधान सभा सदस्य इन्द्रमाया गुरुङ, उहाँ व्हीलचेयर प्रयोगकर्ता हुनुहुन्छ र राष्ट्रिय शारीरिक अपाङ्ग संघ नेपालका निवर्तमान अध्यक्ष किरण शिल्पकार हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँहरूलाई कार्यक्रममा स्वागत गरिरहँदा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जुन हाम्रो मानसिकता पहिलाबाट थियो नि, अलिकति उहाँहरूलाई दयाको दृष्टिकोणले हेरिनुपर्छ, उहाँहरू अलिकति कमजोर हुनुहुन्छ भनेर जुन एउटा मानसिकता थियो त्योभन्दा फरक पाएँ। यहाँहरूले अपाङ्गता नभएका व्यक्तिहरूले गर्ने कार्यभन्दा पनि प्रभावकारी काम गर्नुभएको छ आफ्नो क्षेत्रमा। त्यसको लागि यहाँहरू सबैलाई सुरुमा त म धन्यवाद दिन चाहन्छु। म सुरुमा इन्द्रमाया गुरुङज्यूतर्फ लाग्छु। यहाँले त संविधान सभाको सदस्य भएर नै संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नुभयो। सुरुमा त आफ्नो अपाङ्गताको कारण बताइदिनुहोस् र त्यसपछि त्यो बेलाको अनुभवलाई अलिकति जोडिदिनुहोस् न।
मुख्य गरी चाहिँ मेरो पोलियोबाट भएको हो। म सानै छँदाखेरि त्यही 3-4 महिनाको बिचमा चाहिँ म धेरै मलाई ज्वरो आएर अपाङ्गता भयो भन्ने आमा बुवाकोबाट मैले थाहा पाएँ होइन। मैले जब म बुझ्ने भएँ, मेरो चाहिँ म हिँड्ने भनेको म गोर्खामा जन्मेको, मेरो घर बारपाक सुलीकोट 7 हो।
जब बुझ्ने हुनुभयो।
त्यहाँनिर भौगोलिक कारणले पनि स्कुलदेखि घरसम्म जान पनि लङ टाइम नै लाग्ने भएको हिसाबले नजिकै डेरा गरेर पढ्थेँ। तर पनि अझै म त्यतिखेरको अवस्था यो व्हिलचेयर पनि मैले प्रयोग गर्न पाउँदैन थियो। मैले 4 पाउ टेकेर नै स्कुल लेभल मैले पार गरेकी हुँ। त्यहाँबाट मेरो सुरु भएको भन्नुपर्छ। हजुर
फेरि राजनीतिमा अब त्यसमाथि पनि संविधान सभामा तपाईँको प्रतिनिधित्व निकै महत्त्वपूर्ण पनि रह्यो। माओवादी पार्टीबाट तपाईँको सहभागिता थियो, कतिको सहज भयो? मलाई अझै पनि याद छ, संविधान सभाको एउटा बैठकमा नै त्यति बेलाका स्वर्गीय पूर्व सभामुख नेम्वाङज्यूले उठेर बोल्नुहोस् न भन्दाखेरि तपाईँले एकदमै कडा रूपमा चाहिँ अपाङ्गता पनि सहभागी छन् है भनेर बताउनु भएको थियो।
हजुर, मुख्य गरी चाहिँ म मेरो सुरुको चाहिँ भन्न चाहन्छु, मेरो पोलिटिकल चाहिँ स्कुल लेभलदेखि नै भन्न चाहन्छु, किनभने माओवादीको प्रतिनिधित्वको तर्फबाट पनि भन्न चाहन्छु कि मलाई पढाउने सरदेखि लिएर मसँगै पढ्ने साथीहरू पनि जनयुद्धमा लाग्नुभयो, तर म त सक्दैन थिएँ नि त।
हजुर,
मेरो आस्था विचार त पहिल्यैदेखि नै थियो होइन। तर पनि
जनयुद्धको क्रममा पनि यहाँले चाहिँ खाना बनाउने लगायतको काममा सहयोगी भूमिका खेल्नुभयो।
हजुर म त्यो मैले गरेँ। म त्यतिखेर स्कुल पढाउँथेँ म एसएलसी पश्चात चाहिँ, अनि पढाउँदाखेरिसम्म साथीहरू आउनुहुन्थ्यो अनि सरहरू पनि आउनुहुन्थ्यो, मलाई पढाउने सरहरू र मसँगै पढ्ने पार्टनर साथीहरू आउनुहुन्थ्यो।
हजुर,
उहाँहरूसँग मैले धेरै सहकार्य, उहाँहरूलाई हेल्प गर्ने होइन, उहाँहरूले धेरै कुराहरू सिकाइदिनु पनि हुन्थ्यो युद्धको कुराहरू। तर मलाई पनि उठेर जाउँ जस्तो त लाग्थ्यो नि, तर आफ्नो शारीरिक कारणले म जान सक्दैन थियौँ होइन। त्यो भएको हिसाबले एउटा त्यो भयो। र अर्को चाहिँ मुख्य गरी चाहिँ अब एउटा सङ्गठन चाहिने भन्ने हिसाबले चाहिँ गाउँमा बसेर एकजनाले मात्रै त हुँदैन होइन। अनि त्यो भएको हिसाबले काठमाडौँ चाहिँ एउटा क्याम्पस पढ्ने न्युले भन्नु पर्यो होइन। त्यहाँ स्कुल पढाउँदा पढाउँदै काठमाडौँ आइयो। अनि काठमाडौँमा के अरे यता आरआर क्याम्पसमा भर्ना भएँ। अनि त्यस पछाडि यहाँको साथीहरूसँग कोअर्डिनेसन गरेर हामीले अखिल नेपाल क्रान्तिकारी अपाङ्ग सङ्घ चाहिँ 2063 यो शान्ति सम्झौता पछाडि मात्रै है, त्योभन्दा अगाडि हामीले सकेन।
एकदमै हामी त्यो संविधानमा जसरी तपाईँ संविधान सभामा गएर राजनीतिमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको लागि गर्नुभएको प्रयासतर्फ पनि आउनेछौँ। म निर्मलाजीतिर गएँ। निर्मलाजी, जस्तो तपाईँ त गुल्मीमा जन्मिनु भएको व्यक्ति, गुल्मीबाट तपाईँ अमेरिकाको कोलोराडोसम्म पुग्नुभयो, 26 महिना त्यहाँ बिताउनुभयो, फर्केर फेरि नेपालै आउनुभयो, झनै झनै 9 महिना बेरोजगारै बस्नुभयो, तर पनि अहिले पनि तपाईँ अभियन्ताको रूपमा ठाउँ ठाउँ पुगिरहनु भएको छ, सक्षम हुन सबैलाई सिकाइरहनु भएको छ, मात्र दृष्टिविहीनलाई नभएर पूर्ण दृष्टिविहीन भएकाहरूलाई पनि तपाईँले बाँच्न सिकाइरहनु भएको छ।
हजुर हजुर हजुर।
यो ऊर्जावान जीवन कसरी बाँच्नुपर्ने रहेछ?
अब व्यक्तिमा अपाङ्गता, विविध अपाङ्गता हुँदाखेरि चुनौतीहरू चाहिँ छन् होइन, तर एउटा चाहिँ राम्रो अभिभावकहरूले राम्रो अवसर सिर्जना गरिदिनु पर्यो होइन। जस्तै मेरो अभिभावकमा, मेरो चाहिँ हाम्रो परिवारमा 5वटा छोरछोरीमा जेठो र माइलो दाईले देख्नुहुन्छ दाईहरूले, अनि दिदी सीता गेवाली, बलराम दाई बलराम गेवाली र म जन्मजात दृष्टिविहीन भएर जन्म्यौँ होइन। अनि तर हामी दृष्टिविहीन भए तापनि पछि म जन्मेपछि टाइफाइड भएर बुवा पनि नदेख्ने हुनुभयो होइन। ग्रामीण परिवेश, चाचाजना अपाङ्गता भएको व्यक्ति, चुनौती थियो, तर कहिले पनि हिम्मत हार्नु भने यिनीहरूलाई अपर्च्युनिटी होइन, अवसर दिनुपर्छ, सक्षम बनाउनुपर्छ भनेर चाहिँ परिवारले, जस्तै हाम्रो साना बुवा झबिन्द्र गेवाली, मामा उमनाथ पन्थी लगायत सबै परिवारले कहाँबाट चाहिँ मौका मिलाइदिन सकिन्छ भनेर चाहिँ खोजी गरेर दिदीले खगेन्द्र नवजीवन केन्द्रमा आएर पढ्न थाल्नुभयो, दाइले लेबोरेटरी स्कुलमा आएर पढ्नुभयो।
यहाँको दिदी त नेपालमै दृष्टिविहीनमा पहिलो डिग्री गर्ने महिला पनि हुनुहुन्छ।
हजुर
मलाई अर्को एउटा इन्ट्रेस्टिङ लागेको भनेको यहाँले आफूले अध्ययन गरेको भन्दा पनि अरूले बालबालिकाहरूले ठुलो स्वरले कपुरी क खरायो ख भनेर पढेको त्यो सुनेर चाहिँ यहाँले सिक्नु भएको हो।
हजुर, हाम्रो घर नजिकै विद्यालय थियो, त्यो अब त्यतिखेर चाहिँ दृष्टिविहीनहरूको लागि गुल्मीमा विद्यालय थिएन होइन, र म चाहिँ विद्यालय जान पाउँथिनँ, तर साथीहरूले चाहिँ पढेको सुनेर चाहिँ मलाई याद हुन्थ्यो कि त्यहाँ उहाँ सुन्दाखेरि नजिकै सुनेर त्यसरी सम्झेर पढ्दै गएर पछि चाहिँ अब लेबोरेटरी स्कुलमा पढ्न आएँ।
हजुर,
त्यहाँ मैले ब्रेल लिपि सिकेँ, त्यसपछि 1 र 2 को कोर्स सिकेर एक वर्षमा 3 कक्षामा पुगेर 3 र 4 लेबोरेटरी स्कुलमा पढेँ। अनि 5 कक्षादेखि आइडियल मोडल स्कुल झम्सीखेलमा पढेँ, 11 12 क्याम्पेन एकाडेमी, त्यसपछि क्याम्पेन कलेज गर्दै मैले चाहिँ यो partnership for learning under graduate studies भन्थ्यो, यो प्लस प्रोग्राम अन्तर्गत स्कलरसिपमा छात्रवृत्तिमा चाहिँ प्रतिस्पर्धा गरेर नाम निकालेर चाहिँ म संयुक्त राज्य अमेरिकाको कोलोराडो स्टेट युनिभर्सिटीमा गएर स्नातक तह डबल डिग्री गरेँ, मेरो अर्को पनि स्नातक तह गरेँ होइन। त्यसपछि म नेपाल फर्केँ। यहाँले अघि भन्दै हुनुहुन्थ्यो नेपाल फर्केँ, उता चाहिँ कस्तो भने वा तिमीले चाहिँ अब डिग्री गरेर यत्रो पढेर तिम्रो देश जाँदैछौ, तिम्रो देशको लागि तिमी कत्रो ठुलो सम्पत्ति भन्दै साथीहरूले चाहिँ फुरुक्क पार्नुहुन्थ्यो, वा हो जस्तो लाग्थ्यो। तर आएपछि चाहिँ अलिकति चुनौतीपूर्ण भयो, 9 महिनासम्म चाहिँ बेरोजगारी नै भइयो होइन। यता त समाजसेवा गर्ने कामहरू त निरन्तरता थियो होइन, तैपनि अब आफूलाई आधारभूत आवश्यकता पुरा गर्नलाई त रोजगारको आवश्यकता छ।
पक्कै पनि।
त्यसपछि मैले इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनमा चाहिँ अमेरिका जानुहुने शरणार्थी साथीहरूको लागि चाहिँ कल्चरल ओरिएन्टेसन ट्रेनर भएर 6 वर्ष काम गरेँ।
हजुर, यहाँ तपाईँको यो कामलाई हामी फेरि पछि जोड्छौँ।
त्यसपछि
म किरणजीतर्फ लागेँ। किरणजी, तपाईँको पोलियोको कारण यो अवस्था भयो, शारीरिक रूपमा फरक हुनुहुन्छ होइन? शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई जसरी समाजमा हेरिन्छ अथवा उनीहरूलाई गरिने व्यवहारमा परिवर्तन गर्नुपर्छ भनेर तपाईँ लामो समयदेखि लागिरहनु भएको छ, अहिलेको वास्तविक अवस्था के पाउनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। मलाई लाग्छ अब साथीहरूले भने जस्तै आफ्नो आफ्नो के भन्छ जीवनमा चाहिँ आफ्नो आफ्नै समस्या र घटनाहरू छन् र रह्यो अहिले अब अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दाखेरि अहिलेको समस्या त मलाई लाग्छ अब हामीले अहिले पहिलादेखि उठाउँदै आएको कुराहरू चाहिँ हामीलाई सबल बनाउनु पर्यो भन्ने किसिमको कुराहरू छ। अब सबल इन टर्म्स अफ धेरै कुराहरूमा छ। अनि दोस्रो कुरा चाहिँ अर्को एउटा मैले समस्या देखेको चाहिँ एक्सेसिबिलिटी, पहुँच योग्यताको कुरा। अहिले पनि हाम्रो धेरै धेरै पर नजाउँ, काठमाडौँ उपत्यकामै मात्र जाँदाखेरि धेरै पूर्वाधारहरू चाहिँ अपाङ्गता मैत्री भएकै छैन। र मैले चाहिँ अब म चाहिँ शारीरिक अपाङ्गता क्षेत्रमा काम गर्ने हिसाबले चाहिँ मैले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र भनिनँ कि जस्तो कि निर्मलाजी हुनुहुन्छ यहाँ, निर्मलाजी अब सडक क्रस गर्दाखेरि कहाँ कसरी गर्ने भन्ने किसिमको कुराहरू होला, यस्ता किसिमका इन्फ्रास्ट्रक्चरहरूको कुराहरू पनि समस्याको रूपमा छ। अनि अर्को एउटा कुरा चाहिँ मलाई भन्नु मन परेको, आज यो फोरम पनि हो तपाईँहरूसँग आज मिडियाबाट जाने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो कुरा फेरि इन्द्रमायाजीले जोड्नु होला। राजनीतिमा हामी चाहिँ अलिकति कमै छौँ। हाम्रा भोटहरू लिनुहुन्छ राजनैतिक पार्टीहरूले, हाम्रो परिवारको पनि लिनुहुन्छ, तर राजनीतिक लेभलमा चाहिँ हाम्रो सहभागिता चाहिँ ज्यादै कम छ।
एकदमै इन्द्रमायाजीतर्फ केन्द्रित हुन्छु। जसको सवाल उसकै सहभागिता भनिन्छ नि त, होइन? अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न त्यो पनि मात्र नीतिमा ऐनमा मात्र नभएर व्यवहारमै त्यो कार्यान्वयन गर्नको लागि पनि त्यहाँ सहभागिता खोइ त भनेर सबैले प्रश्न गर्छन् अहिले।
मैले चाहिँ म आफू प्रतिनिधित्व भएको कुरा राख्दै अरू राख्न चाहन्छु, किनभने जस्तै अघि हजुरले सोध्नु भएको थियो त्यहाँ संविधान सभामा गइसकेपछि उठेर बोल्नु मान्यज्यू भनेर हाम्रो स्वर्गीय सभामुखजीले भन्नुभएको थियो होइन। त्यतिखेर चाहिँ हामी अपाङ्गता भएको व्यक्ति नि, म अपाङ्गता भएको व्यक्ति हुँ यहाँ छ भनेर हजुरले याद गर्नुहोला भनेपछि सरी चाहिँ उहाँले भन्नुभएको थियो होइन। अनि मैले चाहिँ के भन्न चाहेँ भने यसमा चाहिँ प्रतिनिधित्वको हिसाबले मैले के भन्न चाहन्छु भने त्यतिखेर चाहिँ संविधान पनि लेख्नुपर्ने होइन, हामी 601 जनाभित्र अपाङ्गता भएको व्यक्ति पनि हुनुपर्ने थियो नि त। अनि फेरि त्यसमा फेरि नेकपा माओवादी केन्द्र चाहिँ त्यतिखेर पहिलो पनि पार्टीको पहिलो पनि थियो होइन। त्यो भएको हिसाबले पनि मैले चान्स पाएको भन्ने मलाई लाग्छ। अर्को फेरि एउटा चाहिँ पोइन्ट के हो भने महिला अनि आदिवासी जनजाति र अपाङ्गता तिनवटा कोटामा एकजना ल्याउँदा हुने भयो भन्ने हिसाब पनि पार्टीलाई पनि पर्यो, फाइदा भयो एउटा।
त्यहाँनिर नै फाइदा हेर्नु।
फेरि हामीलाई पनि हाम्रो अधिकार सुनिश्चित गर्न थियो। म गाउँमा छँदाखेरि मैले टिभी र रेडियोहरू सुनिरहँदा र हेरिरहँदाखेरि मलाई एकदम ग्लानी हुन्थ्यो। म चारपाउ टेकेर स्कुल गइरहँदाको अवस्था मैले गरे तापनि मेरो साथीहरूले त्यो गर्न नपरोस्, अब आउँदा पुस्ताले त्यो गर्न नपरोस् भन्ने मलाई भित्रदेखि चाहना हुन्थ्यो। त्यो भएको हिसाबले पनि म काठमाडौँ आएको थिएँ र त्यसको मैले लक्ष्य लिएर आएको, त्यो लक्ष्य लिएर आउँदाखेरि पुरा भएको, थोरै चाहिँ पुरा भयो, तर पनि अझै त सुनिश्चित हामीले संविधानमा धेरै कुराहरू लेखेका छौँ, विश्वको संविधानभन्दा राम्रा छन् भन्छन् नेपालको, तर पनि हामी कस्ता छन् भने कार्यान्वयन पाटाहरू फितलो भएको हिसाबले चाहिँ हामीले हाम्रो चाहिँ अहिले संविधानमा धेरै कुराहरू लेख्यो, पहिलो संविधानले, दोस्रोले स्वामित्व ग्रहण गर्यो होइन। मौलिक हकमा धेरै कुराहरू आएका छन्, मात्र मौलिक हकमा आएको त्यो धाराहरू र उपधारामा आएका शब्दहरूले मात्रै पनि हामीलाई हाम्रो अधिकार सुनिश्चित हुन्थ्यो भन्ने मलाई लाग्छ। तर ऐन बन्यो, नियमावली नियम सबै बन्यो नि त, नीति पनि बन्यो, तर के भयो भने कार्यान्वयन चाहिँ एकदम फितलो भयो। कार्यान्वयन गर्ने चाहिँ हामी ठाउँमा परेन। मलाई जहाँसम्म लाग्छ हामी अपाङ्गता भएको समुदाय अथवा व्यक्ति हामी नपरेर नै हाम्रो सुनिश्चित नभएको भन्ने मलाई लाग्छ।
निर्मलाजी, ऐन नियम कानुन होइन, अनि त्यसपछि अझ महासन्धिहरूको हस्ताक्षर राष्ट्र हामी, यो सबै छ। हामीले कागजतिर पल्टायो भने सबै कुरा देखिन्छ, तर व्यवहारमा त्यो छैन। कार्यान्वयन पाटोलाई अलिकति मजबुत बनाउन कहाँनिर कमजोर भइरहेका छौँ?
अब नीति नियम छन्, कार्यान्वयन भएको छैनन्। अब जस्तै अब शिक्षाको कुरा गर्छौँ हामीले होइन, अब सामान्य एउटा कुरा गर्दाखेरि अपाङ्गता भएको व्यक्तिले 1 घन्टा समय पाइन्छ जाँचमा लेख्न भन्ने कुरा हुन्छ होइन, एक्स्ट्रा अरूले भन्दा 1 घन्टा समय पाइन्छ भनिन्छ। तर जाँच दिने ठाउँमा के गरिन्छ भने अब अरूको सकेपछि हामीहरू पनि कापी लिन्छ, किनभने त्यो 1 घन्टा लिँदाखेरि त अर्को मान्छेलाई कुर्नु पऱ्यो नि त त्यो होइन, जाँचको जसले हेर्नुहुन्छ होइन। अनि त्यो जुन नीति नियम छन् तर व्यवहारमा कार्यान्वयन भएनन् के।
अब यो विषयलाई उठान कसरी गर्ने होला किरणजी? जस्तो उहाँले भन्नुभयो नि परीक्षामा 1 घन्टा थप बस्न पाउँछ कोही अपाङ्गता भएका व्यक्तिले परीक्षा दिँदैछ भनी भनिन्छ, तर अन्य व्यक्तिहरूसँगै त्यो परीक्षाको पत्र लिइन्छ। त्यसै गरी जस्तो शिक्षा निःशुल्क हुन्छ भनिएको छ नि नीतिमा त, स्वास्थ्य निःशुल्क भनिएको छ, वास्तविकता के छ त?
मलाई चाहिँ भन्नै मन लाग्यो उहाँले भन्दै गर्दाखेरि ठ्याक्कै अहिलेको परिप्रेक्ष्यमा चाहिँ मलाई लाग्छ अलिक कम होला त्यो, किन एक्स्ट्रा टाइम दिएर पनि नदिएको भन्ने किसिमको कुरा समवेयर कतै छ भने त्यो होला। अब शिक्षा नत्र चाहिँ दिइन्छ है, मलाई लाग्छ दिइन्छ।
नत्र दिइन्छ तपाईँलाई थाहा भएसम्म। हजुर
अनि त्यसपछि
कतिले दिन्छ, कतिले चाहिँ यसो कापी लिइदिनु भयो भनेर गुनासो पनि गरिरहनुहुन्छ।
दोस्रो कुरा चाहिँ यहाँले भन्नुभयो शिक्षाको अवस्था कस्तो छ भन्दाखेरि अब दावा साथ हामी भन्न सक्छौँ अलि आउट अफ एजुकेसनमा रहेका वर्ग भनेको अपाङ्गता व्यक्तिहरू नै हो भन्ने चाहिँ हामी ठोकुवाका साथ भन्न सक्छौँ।
हजुर,
किन भन्दाखेरि ट्रेन टिचरहरू छैन, मैले अघि नै जोडेको थिएँ एक्सेसिबिलिटी, र अब जस्तो कर्णालीको व्यक्तिहरू काठमाडौँ आएर पढ्नुपर्छ, के कारणले भन्दाखेरि त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर छैन। यिनै काठमाडौँकै कुरा गर्दाखेरि पनि अब नजिक कुनै चाहिँ उसको घर नजिकको स्कुलहरूमा उनीहरूले पढ्ने अवसर पाउँदैन, किन त्यहाँ चाहिँ अपाङ्गता मैत्री पूर्वाधारहरू नै छैन। मैले अघि भने जस्तै जनशक्ति पनि हामी त ट्रेन टिचर पनि छैन भन्ने किसिमको कुराले फुत्किने कुरा हो। र रह्यो स्वास्थ्यको कुरा गर्दाखेरि अझै साँच्चीकै भन्दाखेरि हामीलाई पुनर्स्थापना गर्न एकदम आवश्यक छ। त्यो विषय चाहिँ एकदम खाँचो विषय हो हामीलाई र हामीमध्ये पनि धेरैलाई चाहिँ त्यो बारम्बार चाहिरहने कुराहरू हो। अब स्वास्थ्य पनि फ्री भन्छन्, अनि त्यसपछि अब मलाई लाग्छ औषधिहरू पनि फ्री छन्, तर हामीले चाहिँ त्यस्ता किसिमका कुराहरू चाहिँ
व्यवहारमा छैन,
पहुँच छैन।
छैन।
पाएको अवस्था छैन। हामीलाई चाहिने औषधिहरू चाहिँ राज्य सरकारबाट चाहिँ प्रदत्त भएको छैन, प्रदान गरेको छैन।
इन्द्रमायाजी, तपाईँ त अहिले पनि प्रदेश कमिटीमा हुनुहुन्छ नि त माओवादीभित्र। अपाङ्गताको सवाल कतिको प्राथमिकतामा पर्छ? यहाँहरूको बैठकहरू हुन्छ होइन, जस्तो अब नेताहरूसँग भेटघाटमा पनि त यहाँले त्यो कुराहरूलाई उठाउनुहुन्छ होला नि।
उठाउनु त उठाउँछ नै होइन, तर फेरि अलि हामी मिनिमाइज नै हुन्छौँ क्या, किनकि अब अपाङ्गता भएको व्यक्तिहरूमा पनि अब हाम्रो घाइते र अपाङ्ग हामी प्राकृतिक रूपले भन्छौँ कि हाम्रो सङ्गठनमा चाहिँ हाम्रो पार्टीभित्र दुईवटा सङ्गठन छन्, एउटा घाइते योद्धाको र एउटा चाहिँ हामी प्राकृतिक रूपले अपाङ्गता भएको होइन।
हजुर हजुर
तर के भयो भने अब खास दिनुपर्ने घाइते साथीहरूलाई प्रायोरिटी हो क्या, तर पनि उहाँहरूले केही पनि पाउनु भएको छैन क्या। उहाँहरूले गर्दाखेरि अहिले यो देशमा परिवर्तन आयो नि त, सङ्घीयताको ल्याउनको लागि त उहाँहरूले योगदान गर्नुभयो नि त होइन, तर उहाँको लागि त्यस्तो धेरै व्यवस्था भए तापनि राज्यले दिन सक्दैन भन्ने हिसाबले पाएको छैन। र अर्को हामी प्राकृतिक रूपले अपाङ्गता भएको व्यक्तिहरूको यहाँ किरणजी, यहाँ निर्मलाजीले भनिसक्नु भएको छ, म त भुक्तभोगी पनि हुँ है। हजुरहरूलाई म भन्न चाहन्छु कि हामीले इक्जाम दिँदाखेरि एक घन्टाको समयमा तर दिँदैन क्या उनीहरूले, 15 मिनट पनि एकदम अरूलाई चाहिँ बरु दिने भयो होइन, 15 मिनटको पनि हामीलाई दिन सक्दैन क्या, कपी खोज्न आउँछ। किनभने हामी त म त रेगुलर पढ्दै पनि गरिरहेको भएको हिसाबले भन्न चाहन्छु।
हजुर, अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
र मेरो चाहिँ त्यो लको भएर हजुर, अनि त्यस पछाडि फेरि म मास्टरको पनि गर्दै आएको, मैले 1 घन्टा पनि पाएन होइन मास्टर गर्दाखेरि पनि, अनि लको एलएलबी पढ्दाखेरि पनि त्यस्तो 1 घन्टाको समय दिएन के हाम्रो।
हजुर,
हुन त अब हामी सँगसँगै लेख्छौँ, तैपनि अब थोरै त अब हाम्रो व्हिलचेयरको कारण हामी आफ्नो अपाङ्गताको कारणले हामी त्यो ठाउँसम्म जस्तै इक्जाम दिने हलसम्म पुग्दासम्म समय लाग्छ नि त। अब व्हिलचेयर भन्यो, सिँढी भन्यो, रिक्वेस्ट गर्नु पर्यो, त्यहाँ मिलाइदिनु भन्नु पर्यो नि त, अनि प्रशासनमा मिलाइदियो भन्दा भन्दै हाम्रो टाइम पनि जान्छ नि त। तैपनि अझै उहाँहरूले चिठी ल्याउनुपर्छ, टियुबाट चिठी ल्याउनुपर्छ, उहाँहरूले त्यस्तो भन्नुहुन्छ एउटा होइन। अर्को चाहिँ स्वास्थ्यको कुरा पनि म गर्न चाहन्छु कि हामीले, म त डायबिटिसको रोग होइन रोगी, हुन त अब मैले मात्रै पाउनुपर्छ भन्ने होइन, म जस्तो एक्सेस भएकोले त सक्दैन भने अरूले त के सक्यो होला भन्ने हुन्छ नि त। अब स्वास्थ्य बिमाको कुराहरू गरिरहेका छन्, आफ्नै पालिका र आफ्नै प्रदेशले पनि नदिने रहेछ अपाङ्गता भएको व्यक्तिहरूलाई होइन, नदिने रहेछ होइन।
बढी जोखिम हुन्छ भनेर नदिने रहेछ। हजुर हजुर,
त्यस पछाडि फेरि हामीले औषधि किनेर खान्छौँ, तैपनि अब सबै कुरा निःशुल्क हुने भएपछि मैले भन्दा त अरू साथीहरूले त पाउनु पर्यो नि त, तर पनि उहाँहरूले चाहिँ हामीले बोल्न सक्नेलाई त छैन भने अरूलाई त पाउने भन्ने मलाई लाग्दै लाग्दैन क्या त्यो चाहिँ।
एकदमै उहाँले भने जस्तै निर्मलाजी, अब उहाँ त संविधान सभाको सभासद हुनुहुन्छ, उहाँले नै परीक्षा दिँदा समस्या अहिले पनि झेलिरहनु भएको रहेछ भनेपछि कति टिट लाग्दो छ अपाङ्गताको सवालमा हाम्रो समाज भनेर हामीले सहज आङ्कलन पनि गर्न सक्छौँ। भनेपछि हामी अपाङ्गता समावेशी विकासलाई प्राथमिकतामा राखेर काम नै गरिरहेका छैनौँ कि ती कामहरू प्रभावकारी हुन नसकेका होलान्?
अब सङ्घ संस्थाहरूले हामीले प्रयास त गरिरहेका छौँ तर पर्याप्त पुगेको छैन, किनभने अपाङ्गता भएको व्यक्तिको अपनत्व राज्यले गर्नुपर्ने हो होइन। सबै सक्षम मान्छेले त सबै कुरा आफूले गर्न सक्छ, जसले सक्दैन उसको लागि सरकार हुनुपर्ने, तर राज्य भएको अनुभूति नै हुन पाएको छैन कि मानिसहरूलाई। अब प्रयास छ सङ्घ संस्थाहरूले, जस्तै मलाई नेपाल युथ फाउन्डेसनले पढाएको हो होइन, अब मलाई नेपाल सरकारले पढाएको थियो भने त मलाई अर्को संस्थाले पढाउनु पर्थेन नि त।
हजुर,
नेपाल युथ फाउन्डेसनले मलाई नपढाएको भए म आज तपाईँसँग कुराकानी गर्न सक्ने थिइनँ। सुरु मेरो परिवारले अवसर खोज्नुभयो तर उहाँहरूले अवसर दिनुभयो होइन। अब यो प्रयास भइरहेको छ तर पर्याप्त छैन, गर्नुपर्ने धेरै
यो सिकाइ शिक्षण पद्धतिमा अपाङ्ग मैत्री हुन सकेको छ कि छैन? अहिलेको स्थितिमा के पाउनुहुन्छ? ब्रेल लिपिमै कति जति बालबालिकाहरूले पढ्न पाएका छन् जस्तो लाग्छ?
धेरै छन् विद्यालयहरू छन् नेपालमा दृष्टिविहीनहरूको लागि पढाउने, तर अवधारणा बेसिक कन्सेप्ट सिकाउनलाई त्यो अपाङ्गता मैत्री, दृष्टिविहीन मैत्री शैक्षिक सामग्रीहरू नै छैनन्। जस्तै उदाहरणको लागि हामी नेपाल एक सिँगे गैँडा पाइने देश हो भनेर भन्छौँ हामीले होइन।
हो,
अब देख्दै नदेखेको मान्छेलाई एक सिँगे गैँडाको सिङ कहाँनिर हुन्छ त भन्ने थाहा पाउनलाई उसले त्यो टेक्टाइल होइन स्पर्शशील शैक्षिक सामग्री छुएर उसले त्यो अवधारणा बुझ्न सक्यो भने सजिलो हुन्थ्यो। शब्दमा सिकाइन्छ, शब्द बुझिन्छ, शब्द बुझेर अवधारणा बुझ्न चुनौतीपूर्ण छ। त्यसले गर्दा धेरै चिज गर्नु बाँकी छ। साधारण अवधारणादेखि लिएर अहिले त कति कुराहरूको विकास भएको भइछ तर हाम्रो चाहिँ पहुँच पुगेकै छैन।
किरणजी, अहिले त हामी तीन तहको सरकार हाम्रो घर घरमै गाउँ गाउँमै सिंहदरबार आइसक्यो भनेर ठुला नाराहरू पनि लगाउँछौँ नि त। अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर स्थानीय तहको सरकारले सहायता सामग्री पनि वितरण गर्छ, त्यो सबैको पहुँचमा छ कि छैन?
एकदम राम्रो सवाल उठाउनु हो, मलाई भनौँ भनौँ लागिरहेको थियो अघिदेखि नै। जसले सवाल भन्न सक्छ तिनीहरूले चाहिँ पाइरहेछन्, कतै कतै पाइरहेछन्। तर अहिले चाहिँ अघि हजुरले भन्नुभएको जस्तै अब हाम्रो इस्यु चाहिँ खास गरी अहिले भन्ने हो भने हाम्रो तथ्याङ्कको कुरा कति छ, कति वडामा कतिजना छ, वडामा बसेको मान्छेहरूलाई के के किसिमको एसिस्टिभ डिभाइसेस सहायक सामग्रीहरू चाहिन्छ भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँबाट आउनु पर्थ्यो कि। तर त्यो मलाई लाग्छ अब वडा स्तरीय र त्यसपछि जुन तल्लो निकायको व्यक्तिहरूलाई चाहिँ त्यो करेक्टली चाहिँ उहाँहरूसँग चाहिँ त्यो इन्फर्मेसन नभएको कारणले सबै साथीहरूले त्यो सबै साथीहरूको हातमा चाहिँ त्यो पहुँच भएको छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। इन्द्रमायाजी, सहायक सामग्रीहरू किन सबै अपाङ्गता भएका व्यक्तिसम्म त्यो पहुँच हुन सकेको छैन? यहाँ त केसम्म पनि कुरा आउँछ भने पहिचानमै पनि समस्या भइदिन्छ अपाङ्गता भएका व्यक्तिहरूको। जस्तो कार्ड दिने बेलामा निलो दिने कि रातो दिने कि अथवा त्योभन्दा पनि तल्लो वर्गीकरण गर्ने कि भन्ने कुरामा पनि त्यो झमेला र जटिलता किन छ?
किनकि मलाई जहाँसम्म लाग्छ यो चेतना चाहिँ नभयो कि भन्ने लाग्छ। अहिले झन् अब तिनवटा तह भयो नि त होइन, सङ्घीय, प्रदेश र स्थानीय तह।
हजुर,
स्थानीय तहको लागि चाहिँ झन् धेरै जसो कुरा थाहा नै छैन कि। अब डक्टरहरू ल्याउँछन्, अब त्यहाँ त धेरै ती अहेब र ऊहरू पढेको मात्रै हुन्छ नि त, सबैलाई त सबै विषयको ज्ञान त हुँदैन। त्यो भएको हिसाबले फेरि अहिले त त्यहाँनिर अपाङ्गताको परिचय पत्रदेखि लिएर छुट्याउनको लागि पनि थुप्रै विज्ञहरू राखेर गर्ने भन्छन्, तर पनि विज्ञ भए पनि स्थानीय तहमा चाहिँ त्यति मलाई जहाँसम्म लाग्छ त्यस्तो चाहिँ सहजता छैन जस्तो मलाई लाग्छ। किनकि पाउनुपर्ने व्यक्तिले चाहिँ जस्तै रातो कार्ड पाउने कस्ताले, अनि निलो कार्ड पाउने कस्ताले, पहेँलो र सेतो कार्ड पाउने कस्ताले भन्नेमा चाहिँ कन्फ्युजै भयो जस्तो मलाई लाग्छ क्या तल्लो स्थानीय तहमा चाहिँ। किनकि उहाँहरूले चाहिँ जसको पहुँच छ नि, राजनीति पहुँचकै कुरा हो कि, त्यस पहुँच पुग्नेको चाहिँ त्यतिकै पनि छमछमै हिँड्ने र घरमा सबै थोक गर्न सक्नेलाई पनि रातो कार्ड दिएका छन् होइन। अब नसक्ने हामी त एडभोकेट गर्ने, हामी त अधिकारकर्मी पनि भयौँ, राजनीतिक दलको पनि भयौँ, त्यो भएको हिसाबले हामीलाई ठिक छ कि हामीलाई होइन। तर अरू साथीहरूले त पाउनु पर्नेले त अधिकार पनि पाउनु पर्यो। र सहायक सामग्री चाहिँ के लाग्छन् भने मुख्य गरी चाहिँ हाम्रो यो ऐनमा नै व्यवस्था भएको छ नि त, हाम्रो 2074 सालको धारा 9 मा छ होइन यो। अनि त्यो चाहिँ के हो भन्दाखेरि राज्यले गरिदिनु पर्ने हो नि त हाम्रो त्यो। त्यही भएर कार्यान्वयन पाटा चाहिँ किन चाहिँ फितलो भयो? हाम्रो सबै थोक दिने हामीलाई संविधानमा आयो होइन, नियम नियमावली नीति निर्देशक सबैमा निर्देशिका सबै आइसक्यो क्या। तर आउँदा आउँदै पनि के भयो भन्दाखेरि लास्टमा आएर कार्यान्वयन चाहिँ एकदम फितलो भएर अस्ति पनि हाम्रो कति महिनासम्म हाम्रो दीपक भण्डारीजीले पनि अनसनै बसेर आन्दोलन पनि गर्नुभयो होइन। तर हुँदाहुँदै पनि हामीलाई सहायक सामग्री र सहयोगीको हो नि आवश्यकता त हामीलाई सबैलाई चाहिएको होइन के, मात्र जसलाई आवश्यकता छ उस पाउनै पर्यो भन्ने हो।
जसलाई आवश्यक छ उसले चाहिँ पाउनै पर्यो,
तर पनि यति हुँदाहुँदै पनि के भयो भने देशले चाहिँ अथवा राज्यले सरकारले चाहिँ के भनेर टार्ने भयो भने अहिले चाहिँ बजेट छैन के, अब हाम्रो लागि चाहिँ नहुने भयो होइन। र अब उहाँहरूको लागि त होला नि त, पहुँच पाएको छन् नि, पहुँच हुने होला त।
जसको पहुँच छ उसले फेरि पाउने भयो।
तर हामीले अहिले मैले मेरै लागि भए पनि अथवा अरूको लागि भए पनि हामीलाई व्हिलचेयरको एकदम आवश्यकता पऱ्यो नि त, हामी व्हिलचेयर प्रयोगकर्ताको लागि। तर व्हिलचेयर अहिले पाउने अवस्थै छैन के, पाउने ठाउँै छैन, मान्छेहरूले किनेर चलाउँछु भन्दा पनि नपाउने अवस्था भयो। मुख्य गरी चाहिँ राज्यले चाहिँ यति चाहिँ व्यवस्था गरेर राज्यले नै जिम्मेवारी लिइदियो भने त हामीलाई सहयोगी र सहायक सामग्री धेरै पर्ने त होइन नि त, फेरि सधैँभरि दिनदिनै चाहिने नि होइन नि त। एकचोटि त्यहाँनिर त्यसको मर्मत केन्द्र राखिदिए पनि भयो होइन। अनि त्यस पछाडि राज्यले चाहिँ अलिकता बजेट मात्रै छुट्याएर, तर बजेट पनि एउटा व्यक्तिगत पर्सनल जसको चाहिँ पहुँच पुग्छ उसलाई दिएर अनि त्यस पछाडि अरूले त पाउँदैन नि त। त्यो भएको हिसाबले चाहिँ एकदम राज्यले नै इन्डिकेट गरेर दियो भने चाहिँ पक्कै पनि हामी चाहिँ पछि पर्दैनौँ जस्तो मलाई लाग्छ।
निर्मलाजी, यहाँ के हुन्छ, सरकारी मापदण्डहरूलाई राज्यका संयन्त्रहरूले नै त्यो प्राथमिकता नदिएर कार्यान्वयन अलिकति फित्तलो भएको भन्न मिल्छ कि मिल्दैन? तपाईँले आफैले पनि राज्य स्तरबाट पाएको के के अहिलेसम्म प्रयोग गर्नुभएको छ त?
यो जनचेतनै छैन, के कसो गर्ने भन्ने आधारभूत आवश्यकताहरूको लागि चाहिने चिजहरू राज्यबाट अब खासै मैले त केही पाएको अनुभूति मैले गर्न सक्दिनँ। अब अहिले
तपाईँले त्यसको लागि प्रक्रियामै जानु भएन कि?
अब अपाङ्गता कार्ड बनाएर अहिले चाहिँ भर्खरै सेतो छडी अपाङ्गता परिचय पत्र पेस गर्नु नि एउटा सेतो छडीको उपलब्धता छ अहिले होइन, एउटा यो लट्ठी चाहिँ उपलब्ध गराउने भन्नु भने। तर यो पनि कस्तो भने अब सीमित ठाउँहरू मात्रै छन्, ठाउँ ठाउँमा हुनुभएका मान्छेहरूको लागि चुनौतीपूर्ण छ होइन। अब राज्यले चाहिँ प्रत्येक क्षेत्र हाम्रो जुन अब स्थानीय सरकार, प्रदेश सरकार होइन, केन्द्रीय सरकार सबैमा चाहिँ सबैलाई सबै खालका अपाङ्गता भएका व्यक्तिहरूप्रति उहाँहरूको आवश्यकताप्रति जनचेतना भएर र त्यही अनुसार कार्यान्वयन गर्नु चाहिँ जरुरी भयो।
एकदमै। राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि तपाईँले पहिला रहेर काम गर्नुभयो, पूर्व महासचिव हुनुहुन्छ किरणजी।
हजुर हजुर,
खासमा पूर्णतया भन्नु पर्यो भने समग्र अध्ययन अनुसन्धान जति पनि भएका छन् होइन, यहाँहरूले त बारम्बार राजनीतिक दलहरूलाई पनि भेटघाट पनि गर्नुहुन्थ्यो, उहाँहरूसँग आफ्नो माग पनि राखेकै हो, सुनवाई हुन्छ भनेर उहाँहरूले आश्वासन पनि दिएकै हो, तर व्यवहारमा त्यो नदेखिनुको पछाडिको मुख्य कारणहरू बुदागत रूपमा भन्नु पर्यो भने के के हो?
मैले हुन त अघि नै अलिकति जोडिसकेँ। उहाँहरू चाहिँ अब राजनैतिक दलमा चाहिँ मलाई लाग्छ मभन्दा इन्दिराजीले भन्नु होला धेरै, र हाम्रो फ्यामिली र हाम्रो भोटर ब्याङ्कको रूपमा मात्र उहाँहरूले प्रयोग गर्नुभएको छ कि। र अनि त्यसपछि साँच्चै के भन्दाखेरि हाम्रो जस्तो अपाङ्गता भएका, हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने अब राजनैतिक इस्युसँग जोडिएको कुराहरूलाई पनि उहाँहरूले जोड्नु भएको अवश्य छैन। र अब हजुरलाई बुदागत रूपमा भन्दाखेरि चाहिँ मलाई लाग्छ संजोगले अघि उहाँले भन्नुभयो, उहाँ चाहिँ इन्डिजिनियस पनि हुनुभयो, वुमेन्स पनि हुनुभयो, अनि त्यसपछि अब अपाङ्गता पनि हुनुभयो। अनि त्यो कारणले सँगै यो हुन त यो तिनवटा इस्युसँग एउटै व्यक्तिसँग जोडेको कारणले उहाँलाई लिनुभयो एट The time होइन।
हजुर।
अनि त्यस्तो किसिमको चाहिँ भइरहन्छ। त्यो कुरा चाहिँ कसो तिनजना व्यक्तिलाई त लिन सक्ने अवस्थाहरू थियो नि त। अब त्यो शक्तिहीनता, जसको चाहिँ शक्ति छैन ती व्यक्तिहरूलाई चाहिँ के भने राजनैतिक प्रभावमा पनि ल्याउने चाहिँ राजनैतिक दलहरूको चेष्टा भएको छैन जस्तो लाग्छ। अनि दोस्रो कुरा मलाई अघि नै भन्न मन लागेको एउटा चाहिँ एसिस्टिभ डिभाइसेसको कुराहरू गर्दाखेरि हाम्रो स्टेट चाहिँ यतिसम्म, अब राज्य चाहिँ यतिसम्म छ कि जस्तो कि दुईवटा कुरा गर्छु यहाँ, स्पाइनल कर्ड इन्जर्ड भएका व्यक्तिहरूलाई राज्य सरकारले दुई किसिमको चाहिँ सुविधा दिनु पर्थ्यो क्या। जस्तो उनीहरूलाई दैनिक जीवनमा चाहिने जस्तो मेडिकल, अब मेडिकल लाइनबाटै भन्दाखेरि अब थुप्रै उहाँहरूको चाहिँ एसिस्टिभ डिभाइसेस मेडिकल लाइनको कुराहरू किन्नुपर्छ क्या। अनि त्यो चाहिँ अब 5,000 जस्तो लाग्छ, 5,000 उनीहरूलाई दिइरहेको हुन्छ। तर सोसियल सेक्युरिटीको प्रोसेसबाट उनीहरूले पाएको जुन 4,000 छ त्यो चाहिँ दुईटा लिन पाइँदैन भनेर त्यो चाहिँ मेडिकललाई ट्रिटको लागि चाहिने कुरालाई सोसियलसँग नदिएर चाहिँ यस्तो किसिमको कुरा गरेको छ। र उहाँले अघि नै उठाउनुभयो, दिपकजीले लामो समय रत्नपार्कमा बसेर एउटा मेरुदण्ड पक्षघात भएको व्यक्तिले बसेर हामी पनि सपोर्ट नै थियौँ त्यति बेला, र उहाँले चाहिँ अब हाम्रो लागि चाहिँ यस्तो हुनुपर्छ भन्ने किसिमको कुराहरू, यस्तो भन्दाखेरि पनि सहयोगी चाहियो, सहयोगी बिना चाहिँ हामीलाई बस्न गाह्रो भयो भन्ने किसिमको कुरा थियो। र 2-3 दिन अगाडि उहाँले चाहिँ हाम्रै फर्मल मिटिङमा एकदम राम्रो एउटा चाहिँ स्टेटमेन्ट के दिनु भयो भन्दा कि मेरो लागि व्यवस्था गर, नत्र मैले चाहिँ स्वैच्छिक रूपले म रहन चाहन्न यो संसारमा भन्ने किसिमको कुराहरू चाहिँ तपाईँहरूबाट स्टेटबाट त्यो कुराहरू चाहिँ आउनु पर्यो भन्ने किसिमको कुराहरू गर्नुभयो कि। अब अन्तत त्यो हुनैपर्छ जस्तो लाग्छ, किनकि जो पूर्ण अति अशक्त भएको अपाङ्गता भएको व्यक्ति हो उनीहरूको लागि चाहिँ केही हुनुपर्छ, नत्र चाहिँ एकदम गाह्रो अवस्था चाहिँ रहेको देख्छु मैले चाहिँ।
इन्द्रमायाजी, सहयोगी बिना हिँडडुल गर्न नसक्ने, आफूले चाहेकै कुरा लिन पनि नसक्ने त्यो अवस्थाका व्यक्तिहरूले सहयोगी पनि चाहिन्छ भनेर माग गरिरहेको जुन स्थिति छ नि, अब यसलाई हामीले कुन कुन निकायले कसरी काम गर्यो भने व्यवहारगत रूपमै त्यो प्रभावकारी रूपमै साँच्चै नै पाउन सकिएला त?
मुख्य गरी त अब सङ्घकै भन्नु पऱ्यो नि त होइन। अब सङ्घले नै नियमहरू जे जे गर्नुपर्छ अब यता पार्लियामेन्टबाट नै पास गर्नुपर्ने भएको हिसाबले अनि त्यसैको आधारमा प्रदेश र स्थानीय तहमा जाने हो होइन।
हजुर।
अब हाम्रो चाहिँ मुख्य गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नै गर्नुपर्ने होइन।
तर उहाँहरूले चाहिँ आर्थिकको समस्या देखाएर पछाडि ब्याक हुनुभएको छ हाम्रो।
बजेट विनियोजन पनि बढाउनु पर्यो हैन?
हजुर हजुर हजुर, त्यो हजुर
अपाङ्गताको सवालमा अझ बढी बजेट निर्धारण गर्नु पर्यो राज्य सरकारले।
राज्य सरकारले त्यो गर्नु पर्यो। अनि हामीलाई अपाङ्गता भएको व्यक्तिहरूलाई अलिक के सोच्ने भने अब राजनीतिक दलदेखि लिएर सरकार सबै भन्नु पर्यो होइन, सबै अहिले त 3वटा सरकार, अपाङ्गता भएको व्यक्तिहरू चाहिँ अलि अब हामीले मुख्य गरी म आफ्नै पार्टीको पनि भन्न चाहन्छु क्या, मुख्य गरी हामीलाई त्यति धेरै प्रायोरिटी दिएको जस्तो त अब संविधान सभामा त गइयो, तर म मात्रै गएर त भएन नि त होइन, सम्पूर्ण साथीहरू जानु पर्यो, अथवा उहाँहरूले नै त्यत्रो त्याग गरेर आउनुभएको छ नि त, उहाँ घाइते बन्नुभएको छ, त्यो साथीहरू त हुनुहुन्छ नि त, उहाँहरूको लागि त केही व्यवस्था गरिदिनु पर्यो नि एउटा होइन। आफू प्रधानमन्त्री भएको बेलामा व्यवस्था गर्दा त राम्रै हुन्थ्यो भन्ने मलाई लाग्यो। अर्को चाहिँ के लाग्छन् भने अब पोलिटिकलमा चाहिँ कस्तो हुन्छन् भने हाम्रो चाहिँ आफ्नो त्यति धेरै हामी अपाङ्गता भएको व्यक्ति भएको हिसाबले पनि होला एउटा होइन, हामीले त्यो पाउनुपर्ने। जस्तै म अहिले प्रदेश कमिटीमा छु, तर म त सदस्यता मात्रै छु नि त, त्यो भित्रको म अध्यक्ष
तपाईँले उठाइएका मुद्दाहरू सुनवाई हुँदैन त्यसो भए पार्टीभित्र पनि?
त्यस पार्टीभित्र मुद्दा सुनाइ नहुने भन्दा पनि कस्तो भने नि अब त्यो समयले त्यो हुन्छ भन्ने त भयो, हुन्न भन्ने शब्द त आउँदै आउँदैन होइन। अब राज्यले पनि त्यही गर्छ नि त, अब हुन्छ भन्नेमै जान्छ। हामीलाई उहाँ दीपक भण्डारीजी बस्दाखेरि हामी सँगसँगै थियौँ, किरणजी हामी सबै सँगै हौँ के, उहाँलाई हुन्छ भनेर कति त्यत्रो विश्वास गराएर लिखित गराएको पोइन्टहरू पनि आखिरीमा भएन के। त्यो अवस्था चाहिँ नआओस् भन्न चाहेको, पार्टीले गर्दै नगरेको कुरा चाहिँ होइन, तर के भने नि अब आफू माथिल्लो तहमा अथवा आफ्नो सरकारमा रहँदा त के गर्न सकिन्थ्यो नि त भन्ने चाहिँ हामीलाई हो होइन। र अर्को चाहिँ के भने नि राजनीतिमा चाहिँ के हुने रहेछ भने हामी त झोला बोकेर हिँड्न सक्दैनौँ नि त पार्टीको। अब हामी जस्तै अपाङ्गता भएको व्यक्तिलाई एउटा मिनिमाइज भएको चाहिँ पार्टीमा झोला बोक्न नसकेर नै हो कि जस्तो नि लाग्छ होइन। हुन त म सङ्गठनको अध्यक्ष पनि भइयो होइन, नभए होइन, अखिल नेपाल क्रान्तिकारी अपाङ्ग सङ्घको त्यहाँ सचिव रहँदै म अपाङ्गता सङ्गठन पार्टीकै अपाङ्गता सङ्गठन नेपालको संयोजक पनि बनेँ।
फेरि कतै तपाईँ त्यहाँ पुगिसकेपछि अपाङ्गताको सवालको विषयमा भन्दा नि अन्य काम तपाईँलाई अलिकति बढी बोझ भयो कि त्यस्तो त भएको होइन?
त्यस्तो भएको त होइन, तर हाम्रो कस्तो हुन्छ भने अब धेरै जसो हामीले पार्टीलाई पनि विश्वास गर्छौँ नि त, पार्टीले विश्वास गरिसकेपछि उहाँहरूले गरिदिनुहुन्छ हामीलाई चाहिँ भन्ने हामीलाई ठुलो विश्वास हुन्छ।
हजुर हजुर।
हामीले लिखित धेरै दिएका हुन्छ नि त ज्ञापन पत्रहरू, त्यसबाट हामीलाई आशा त हुन्छ नि त पार्टीबाट, अथवा हामीले एउटा पार्टीलाई मात्रै दिँदैनौँ
तर आश गरे जस्तो आफ्नै पार्टीले पनि गरेन, त्यो दुखेसो तपाईँको छ।
छ। हजुर।
निर्मलाजी, रोजगारीको कुरा गर्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूले रोजगारीसम्मको पहुँच कमै मात्र प्राप्त गरेका छन्। तपाईँ नै अमेरिकामा त्यत्रो पढेर आउनुभयो, नेपाल फर्केर 9-9 महिना त बेरोजगार बस्नुभयो।
हजुर।
रोजगारीमा उनीहरूको पहुँचका लागि या भनौँ बेरोजगारीको समस्या हटाउनलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर चाहिँ कस्ता काम हुनुपर्छ होला?
अब शिक्षा जब मान्छेको आत्मबल बढाउनुलाई सबै कुरा बुझ्नलाई त शिक्षा सुरुदेखि नै बलियो शिक्षा हुनु पर्यो। शिक्षा दिनका लागि पढाइरहेछौँ नि त, स्कुल पठाएछौँ भन्नु भने सबै बुझ्ने गरी किन प्रतिस्पर्धा गर्नुपर्छ होइन। जस्तै अब जुन शिक्षा आयोगहरू लड्नु पर्यो भने पहुँचयुक्त शैक्षिक सामग्रीहरू छैनन्, त्यस्तै वातावरण छैन र सङ्घ संस्थाले अब रोजगार दिने निकायहरूले हाम्रो क्षमतामा विश्वास गर्नु पर्यो। अब अहिले
तपाईँको भुटानी शरणार्थीको लागि जब तपाईँले त्यो जागिर खानुभयो नि आइओएम अन्तर्गत, त्यो बेलामा पनि त तपाईँ दृष्टिविहीन भइकन पनि अरू जो पूर्ण रूपमा दृष्टि भएकाहरूसँगै प्रतिस्पर्धा गरेरै अगाडि बढ्नु भएको हो नि त।
हजुर हजुर प्रतिस्पर्धा गरेर नै हो होइन। मैले चाहिँ अब यो जुन अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अझै पनि जस्तै म अब अस्ति केही समय अगाडि चाहिँ ड्राई क्लिनिङमा मैले कोट लिएर जाँदाखेरि उनीहरूले चाहिँ मैनबत्ती बेच्ने मान्छे चाहिँदैन चाहिँदैन मैनबत्ती भनेर मलाई धकेल्नु भयो के। हेर्ने अवधारणा नै हातमा सेतो छडी लिएर हिँडेको छ भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब हामी सक्षम हुन्छौँ, हामी चाहिँ स्वावलम्बी र प्रोफेसनल होइन व्यावसायिक काम गर्न सक्छौँ भन्ने त्यो अवधारणामै समस्या छ क्या, एटिच्युडनल ब्यारियर छ। मान्छेहरूले चाहिँ हाम्रो क्षमतामा चाहिँ अब क्षमतालाई पहिचान गरेर त्यही अनुसार चाहिँ अवसर दिनुको सट्टा चाहिँ हामीलाई जहिले पनि नसक्ने असक्षम भनेरै गाडीमा चढ्दा नि पख्नु पख्नु बिरामी आछ भनेर हुन्छन् हामीलाई होइन। त्यसले गर्दाखेरि यो अवरोधहरू धेरै छन् कि हाम्रो र हाम्रो क्षमता अनुसार अवस्था अनुसारको क्षमता अनुसारको रोजगारको पनि आवश्यकता छ।
यो अवसर र सही अभिभावकत्व भयो भने मात्र कुनै पनि अपाङ्गता भएका व्यक्ति अगाडि बढ्न सकिन्छ, सक्छन् भनेर हामी सबैले विश्वास गर्ने कुरा पनि हो। समाजमा त्यो किसिमको अवस्था छैन। एउटा गाडी चढ्दै गर्दा होस्, एउटा स्कुलमा भर्ना गर्नु पर्यो भने होस्, अथवा अन्य सामान्य काम गर्नको लागि पनि उनीहरूमाथि प्रश्न उठाइने गरिन्छ, सक्दैन, कमजोर छ भनेर अलिकति माया गरे जस्तो पनि, तर सहानुभूति मात्र बढी मात्रामा दिइन्छ। उहाँहरूसँग भएको क्षमतालाई जुन पुष्टि गरेर अगाडि बढ्नु पर्यो भने चाहिँ त्यस्तो खाले समाज बनाउनको लागि पहिला मानसिकता परिवर्तन हुनुपर्छ।
पक्कै पक्कै पर्छ, मानसिकता पऱ्यो। र अघि उहाँले भन्नुभयो जस्तै हाम्रो क्यापेसिटी होइन, हाम्रो क्षमताको पनि कदर हुनु पर्यो भन्ने चाहिँ लाग्छ मलाई। उसले या अपाङ्गता भएका व्यक्तिहरूले कस्तो किसिमको कामहरू गर्न सक्छन् त्यो क्यापेसिटी पनि हेर्नु पर्यो। र डेफिनेटली यो स्टेटलाई हामीले, राज्यलाई चाहिँ हामीले पनि काम गरेर त ट्याक्स तिरेका छौँ नि त होइन, अनि त्यो हिसाबले चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अलिकति निर्मलाजीले भन्दै गर्दाखेरि मलाई अलिकति जोड्न मन लागेको परिप्रेक्ष्य चाहिँ के छ भन्दाखेरि साँच्चीकै सचेतना आवश्यक छ, तर अब भनिन्छ नि एउटा सुतेको बहाना गर्ने र त्यसपछि उसलाई उठाउने कुरा जुन कुराहरू छ त्यो गर्न चाहिँ एकदम गाह्रो भएको छ क्या हामीलाई। र त्यसपछि अघि पनि कुरा आयो, एकदम थुप्रै कानुनहरू, ऐन कानुनहरू बनेका छन्, तर इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हामी नेपालीहरूको, नेपाल सरकारको थ्रो चाहिँ एकदम कम छ। र रह्यो अब बजेट पार्टको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको कुरा सुरुवात त गरौँ न कहीँ न कहीँबाट, हुनसक्छ तल्लो निकायबाट पनि होला, त्यहाँ पनि थोरै पैसा भए पनि होला, या थोरै सहयोग गर्न सक्ने अपाङ्गता भएका व्यक्तिहरू होलान्, त्यहाँबाट सुरुवात गऱ्यो भने चाहिँ पक्कै गर्न सकिन्छ जस्तो लाग्छ।
हो।
र सबै अब माथि नैबाट गर्छु भन्ने किसिमको कुराहरू चाहिँ नहुन सक्छ, त्यहाँबाट अब हुनसक्छ अब 50,000 1 लाख वाटेभर त्यसरी टाइपबाट चाहिँ सुरु गर्न सक्यो भने चाहिँ गर्न सकिन्छ एउटा कुरा। र दोस्रो अर्को एउटा मलाई भन्नै मन लागेको कुरा चाहिँ जुन एसिस्टिभ डिभाइसेस भन्छौँ हामी, सहायक सामग्री र सहयोगी व्यवस्थाको कुरा गर्दैछौँ। जस्तो कि अब सहयोगीको कुराहरू पनि हामीले त्यो वडामा कतिजना होला र त्यस्तो भएकाहरू सहयोगी चाहिनेहरू, र कतिजनालाई चाहिँ सहयोगी सामग्री चाहिने होला, त्यो बजेट पार्टहरू चाहिँ त्यो पालिकैबाट चाहिँ सुरु गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ, जसले गर्दा चाहिँ हामीले सङ्घीय सरकारको चाहिँ के भन्ने अब मुख चाहिँ हेर्नु नपर्ने हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अब नीतिहरूको पनि नीति होइन, राजनीति, त्यसमाथि पनि राजनीतिमा तपाईँ प्रवेश गरेर अपाङ्गता भइकन पनि त्यो विषयलाई उठान गर्नको लागि प्रवेश गर्नुभयो होइन। तर त्यहाँनिर हामीले जति बेला पनि केन्द्र सरकारलाई मुख ताकिरहँदा स्थानीय सरकारले गर्नुपर्ने त धेरै कामहरू छन् जुन चाहने हो भने गर्न सकिन्छ भनेर भनिरहँदा स्थानीय तहको सरकारबाट या भनौँ सम्बन्धित सबै सरकारवालाबाट चाहिँ के के भयो भने अपाङ्गता भएका व्यक्तिहरूले चाहे जस्तो जीवनयापन गर्न पाउँछन्?
मलाई चाहिँ के लाग्छ भने हुन त अब फेरि स्थानीय सरकारलाई चाहिँ के हुने रहेछ भने माथिल्लो सरकारकै मुख हेरिराख्दो रहेछ क्या उहाँहरूले पनि, र त्यहाँबाट चाहिँ नीतिहरू बनेर आइदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ कतिपयलाई त फेरि केही पनि थाहा नहुने नि त। अब भर्खर भर्खर यो सङ्घीयता त नेपालमा त अभ्यास पहिलो नै हो होइन, हुन त अब 5 वर्ष सक्यो, 5 वर्ष अब फेरि आदि भइसक्यो होइन, तैपनि अध्ययन गर्दा गर्दै नै गएको हो कि भन्ने जस्तो नि लाग्छ एउटा होइन। र केन्द्रबाट गइदियो भने त एउटा नियमहरू गइदियो भने त, नियमावलीहरू गइदियो भने त उहाँहरूलाई अप्ठ्यारो त पर्दैन होला, किनभने सबै अहिले त बजेटहरू सबै स्थानीय तहमा गएको छ नि त, त्यो भएको हिसाबले उहाँहरूले सक्दैन भन्ने त लाग्दैन, किनकि हामीले तिरेको कर हो नि त त्यो होइन।
हो,
अहिले त सबै हरेक पालिकाहरूले वडाले त गाउँमा सबै थोक के आफ्नो आफ्नो घर घरको व्यक्ति व्यक्तिमा कर पनि त धेरै नै तिर्नुपर्छ नि त पहिलेको तुलनामा त, त्यो भएको हिसाबले हाम्रै पैसा हो नि त भन्ने एउटा हो होइन। अर्को चाहिँ त्यो कार्यान्वयन गर्न अथवा उहाँहरूले आफै बनाउनु नि सकियो नि त होइन। आफै बनाउँदाखेरि चाहिँ कुन तरिकाले बनाउने भन्नेमा त त्यहीँकै लोकलसँग अथवा कसलाई आवश्यकता छ, जस्तै म व्हिलचेयरमा बस्छु, मलाई सहयोगी पनि चाहियो होइन, अब मेरो चाहिँ मलाई सहायक सामग्री पनि चाहियो, धेरै मान्छेलाई त पर्दैन नि एउटा वडामा एउटा पालिकामा त होइन, सबैलाई त चाहियो होइन नि त। उहाँ किरणजीले भन्नुभएको जस्तै जसलाई आवश्यकता छ उसलाई मात्रै हो होइन, त्यही पनि सही पहिचान, हजुर हजुर, त्यो भएको हिसाबले।
उनीहरूको सही पहिचान गर्नु पर्यो र दिनु पर्यो।
अनि पहिचान पनि उहाँहरूलाई चाहिँ पहिचान गर्ने तरिका पनि त उहाँहरूलाई थाहा पाउनु पर्यो भन्नु खोजेको क्या। एउटा चाहिँ उहाँहरूले सबैलाई अब यस्तो हुने रहेछ कि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ जस्तै अब म व्हिलचेयरमा रहँदाखेरि म बिरामी नै भनिन्छ क्या, म हस्पिटल गएँ भने नि तपाईँले अर्को मान्छे किन नल्याए, म एक्लै पनि जान सक्छु नि त होइन, म यसो गुडाएर त्यहाँ कोही सधैँभरि मान्छे त पाउँदैन, सहयोगीको त व्यवस्थै छैन नेपालमा होइन। अनि आफै जाँदाखेरि पनि तपाईँले त ल्याउनु भएन छ, तपाईँ त उता बस्नुहोस्, तपाईँको अलिक पछि पालो आउँछ अरे। मैले के भने भने मलाई पछि पालो चाहिँ नदिनु, मलाई अगाडि पालो दिनु, पछाडि साइड चाहिँ नदिनु, म जस्तै साथीहरूले त्यसै भन्नु होला भन्न चाहन्छु क्या। किनभने धेरै जस्ता ज्येष्ठ नागरिक र अपाङ्गता भएको पनि सिरियस, एकदम सिरियस भएकोलाई चाहिँ के गर्छन् भने पछाडि राख्न खोजिरहेको हुन्छ क्या। तर धेरै जसोले चाहिँ अहिलेको त एडभोकेसी पनि अलिअलि पुग्या हो जस्तो पनि लाग्छ उहाँहरूले।
थोरै परिवर्तन चाहिँ भएको छ, यो चाहिँ मान्नुहुन्छ?
हजुर हजुर, किनभने हजुर गर्नु उहाँले चाहिँ के भन्नुहुन्छ भने जता जाँदा पनि तपाईँहरू लाइन बस्नु पर्दैन आउनुहोस् भनेर कतिले त भन्नुहुन्छ। कतिपयले चाहिँ टिकट लिने ठाउँमा पनि तपाईँ त पछाडि बसिदिनुहोस् त्यहाँ भिड छ अरे के। अनि हामीले चाहिँ म भिडै भएको ठाउँमा भिडकै बिचबाट म पनि त्यही ठाउँ यही समाजबाट आएको हो, म अर्को समाजको पनि होइन, अर्को संसारको पनि होइन, म त्यही भिडभित्रै जान्छु भनेर मैले चाहिँ त्यसरी जान्छु होइन। त्यसै गरी अरू साथीहरू पनि त्यही तरिकाले भन्नु पऱ्यो नि होइन। अब नबुझ्नेलाई त भनेरै जानु पऱ्यो नि त, त्यो भएको हिसाब उठाउनु पर्ने होइन, ठाउँमा पर्ने रहेछ क्या।
आफूले पनि आवाज उठाउनको लागि पछाडि पर्नु भएन।
किनभने हस्पिटलदेखि लिएर स्कुलदेखि लिएर कलेजमा पनि हामी पढ्दाखेरिको अथवा हामीले इक्जाम दिन जाँदाखेरिको ठाउँमा पनि त्यो अवस्थाहरू हामीले नभोगेका छैनौँ।
हजुर हजुर। निर्मलाजी, तपाईँ त स्कुल स्कुल गइरहनु भएको छ होइन, सामान्य भनौँ या भनौँ अपाङ्गता नभएका बालबालिकाहरूलाई तपाईँले सचेतना दिइरहनु भएको छ नि त, कस्तो हुन्छ उनीहरूसँग पहिलोचोटि भेट्दाखेरि कस्ता प्रश्नहरू बढी मात्रामा गर्छन्, सचेत गराउन कतिको सम्भव छ?
अब मलाई चाहिँ कस्तो अनुभव हुन्छ भने हामीले चाहिँ जनचेतना जगाउनलाई चाहिँ विद्यालय स्तरबाट नै सुरु गऱ्यौँ भने, किन भोलि त यिनी भविष्यका कर्णधार हुन्, भविष्यमा सबै नीति नियम बनाउने ठाउँदेखि कतै जानु। र म विभिन्न विद्यालयहरूमा निम्तो अनुसार चाहिँ यो जनचेतनाको लागि जान्छु र सामान्य प्रश्नहरू आउँछन् होइन, कसरी गर्नुहुन्छ, दृष्टिविहीन भएर जस्तै हिजो चाहिँ तपाईँ आँखा देख्नुभएको भए कुन स्पोर्ट्स खेल्नुहुन्थ्यो होला, किनभने उहाँहरूले चाहिँ नदेखेको भएर चाहिँ उहाँहरूलाई इमेजिनेसनै छैन नि त, पहुँच नै भएको छैन, एक्सपोजरै भएको छैन होइन। साधारण प्रश्नहरू हुन्छन् र उहाँहरूलाई चाहिँ म पनि तपाईँहरू जस्तै व्यक्ति हुँ, मैले गर्ने चिजहरू फरक छन्, यति हो, तपाईँ 80% चिज हेरेर गर्नुहुन्छ, जुन चिज मैले छामेर अथवा सुनेर गर्नुपर्छ होइन, अर्को अल्टरनेटिभ उपायहरू लाउनु पर्ने हुन्छ। तर हामीले पनि उही संसार नै जिरहेका हुन्छन्, अलिकति पद्धति फरक हुनसक्छ भनेर बुझाउनु जरुरी छ। अनि त्यो कति कुरा चाहिँ कसरी हिन्डुल गर्ने, कसरी डोराउने अपाङ्गता भएको व्यक्तिहरूलाई कुन शब्दले सम्बोधन गर्ने, त्यो सामान्य ज्ञान पनि हाम्रो करिकुलम, हामीले जुन विषय पाठ्यक्रमहरूले पनि अझै पनि पर्याप्त मात्रामा चाहिँ बुझाएको पाइँदैन।
हजुर।
अलिअलि त छ होइन, प्रेरणा दिने व्यक्ति यसरी गर्नुभएको भने अलिअलि छन् उदाहरणहरू, तर पनि अझै साधारण शिक्षादेखि लिएर सबैलाई चाहिँ जानकारी दिनु एकदम जरुरी छ।
किरणजी, अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने व्यवहारदेखि लिएर उनीहरूलाई हेरिने दृष्टिकोण जुन छ त्यसलाई पनि परिवर्तन गर्नलाई सचेतना त अझै पनि फैलाउनु पर्ने त रहेछ नै, जस्तो निर्मलाजीले आफैले पनि प्रयास गरिरहनु भएको छ। के के गरियो भने चाहिँ यो समाज साँच्चै अपाङ्गता मैत्री हुन सक्ला, पूर्वाधारहरू होस् अथवा मानिसले गरिने व्यवहार होस्, राजनीतिक तहबाट उनीहरूका लागि छुट्याइने बजेट होस्, सबै कुरा प्रभावकारी कसरी सम्भव होला?
केही त हजुरले नै एन्सर दिइसक्नु भएको छ। जस्तो कि पूर्वाधारहरूको कुरा गर्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिलाई मात्र होइन कि त्यो पूर्वाधार बालबालिकाको लागि पनि हुन्छ, त्यो हामीलाई बनाएको पूर्वाधार ज्येष्ठ नागरिकलाई पनि हुन्छ।
ज्येष्ठ नागरिकको लागि पनि हुन्छ,
र त्यति मात्र होइन, हामी बिरामी हुँदा हाम्रो शक्तिहीन हुन्छौँ हामी, त्यति बेलालाई पनि काम लाग्छ। त्यो सोचेर अपाङ्गता मैत्री बनायो भने यो सबै वर्गलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पूर्वाधारको हिसाबले। अब रह्यो अर्को चाहिँ एउटा प्रतिनिधित्वको कुरा क्या, जस्तो कि अघि हजुरले भनिसक्नु भएको छ 2.2 छ सेन्ससबाट देखाइएको, तर हामी दावाका साथ भन्न सक्छौँ That is
अझै बढी छ।
धेरै एकदम रङ छ त्यो,
रङ भनेर हामी भन्न सक्छौँ होइन। अनि त्यो हिसाबले त्यो 2.2 को कुरा गर्दाखेरि पनि उनीहरूको इन्भल्भमेन्ट क्या, अब राजनीतिक रूपमै कुरा गर्दाखेरि यो दुईटा सदनको कुरा छ, त्यहाँ हाम्रो इन्भल्भमेन्ट कति छ।
30 लाख
र त्यसपछि अर्को कुरा प्लानिङको कुरा, प्लानिङको कुरा गर्दाखेरि मलाई के चाहियो, मलाई कहाँ दुख्छ भन्ने किसिमको कुरा मेरो इन्भल्भमेन्ट नभइकन त हुँदैन त। या हामी जुत्ताकै उदाहरण दिन्छु नि, जुन जुत्ता लाउँदा मलाई कहाँनिर दुख्यो भन्ने कुरा लगाउनेलाई थाहा हुन्छ नि त, त्यो प्लानिङको अवस्थाहरू हो। र त्यो अर्को चाहिँ भर्खर के निर्मलाजीले भन्नुभयो, म पनि त्यही भन्छु, हाम्रो समाजमा चाहिँ मलाई लाग्छ अब हाम्रो यो समाजमा रहेका व्यक्तिहरूलाई सानै बेलादेखि अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन, यही अघि हामी उहाँले भन्नुभएको चाहिँ चन्द्रमाबाट आएका होइनौँ, यही समाजको उपज हौँ, बाई एक्सिडेन्ट बाई रोगबाट चाहिँ यस्तो भएको कारणले गर्दाखेरि यस्ता वर्गहरूलाई पनि हामीले सँगसँगै लानुपर्छ। र उहाँले भन्नुभयो जस्तै सक्सेस स्टोरीहरू एउटा दुईवटा बुक्सहरूमा छ, तर त्यो करिकुलमकै रूपमा चाहिँ डेभलप गरेर चाहिँ अगाडि लग्यौँ भने मलाई लाग्छ अब आउने पुस्ताले चाहिँ हामी एउटै समाजका हौँ, यो चाहिँ उहाँ बाई एक्सिडेन्ट बाई रोग यस्तोबाट चाहिँ यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने होइन कि उहाँहरू सँगसँगै चाहिँ लानुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ अगाडि लानुपर्छ भन्ने लाग्छ।
हजुर, इन्द्रमायाजी, भर्खरै मात्र उपनिर्वाचन पनि सम्पन्न भयो होइन, मत परिणाम पनि आइसकेको छ। अब राजनीतिक दलहरू मिसन 84तिर पनि लागिरहेका छन्। यो बेलामा कार्यक्रम समन्याय मार्फत तपाईँले भन्नु पर्यो भने चाहिँ जस्तो विशेष गरेर अपाङ्गता भएका व्यक्तिको अधिकार, आत्मसम्मान, नेतृत्व स्वीकार गर्नको लागि चाहिँ यी सबै तहहरूले, सबै निकायहरूले के के गर्नुपर्छ भनिदिनुहोस्।
मुख्य गरी चाहिँ हाम्रो यो जुन अहिलेसम्ममा जुन त्यो राष्ट्रिय सभामा चाहिँ हामीलाई म अपाङ्गताको कुरा गर्न चाहन्छु। राष्ट्रिय सभामा 7वटा प्रदेशबाट एक एकजना निर्वाचित गरेर ल्याउने भयो होइन। स्थानीय तहमा 0 छन् क्या हाम्रो अपाङ्गता भएको, र सङ्घमा एकजना समान पार्टीमा मात्रै राख्ने भयो, अरू पार्टीहरूले दियो भने चाहिँ जान पाइयो, नत्र भने निर्वाचन आयोगमा भए तापनि हाम्रो त्यो बन्द सूचीमा राख्ने भयो। त्यस पछाडि फिल्टर गर्ने बेलामा हामी 0 हौँ। हामी त्यो 1-2 नम्बरमा पर्दैनौँ, 60-70मा परेको नम्बरमा हामीले आशा गर्नु परेन होइन। एउटा
तर आशा गर्ने ठाउँ राख्नु पर्यो नि त अब त।
ठाउँ गर्नको लागि चाहिँ मुख्य गरी चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो यो त्यो राष्ट्रिय सभाको जस्तै स्थानीय तहमा पनि के भन्न चाहन्छु भने त्यो संशोधन अहिले संविधान संशोधनको कुराहरू आएका छन् नि त, त्यसमा चाहिँ स्थानीय तहमा त्यो वा नराखिकन क्या अपाङ्गता भएको व्यक्ति भनेरै ग्यारेन्टी दियो भने त हुन्छ नि। त्यहाँ त अल्पसङ्ख्यक अपाङ्गता भएको व्यक्ति वा अल्पसङ्ख्यक छ, त्यो वाभित्र त हामी परेनौँ। हामीले पनि म आफै नै संशोधन हाल्न पनि म संविधान सभामा रहँदा होइन कि त त्यो बतर्क आउने बेलामा हामीले संशोधन त अब त्यहाँ जो छ सांसदहरूले नै गर्ने भयो नि त, भोट उहाँहरूले नै संशोधन हाल्न पाउने भयो।
हजुर,
हामीले चाहिँ सल्लाह सुझावहरू के दिएका थियौँ भने हामीलाई चाहिँ वामा नराखिदिनु होला, रमा राखिदिनु होला, किनकि त्यो भयो भने पक्कै पनि हामीले पाउँछौँ भन्ने मलाई लाग्थ्यो। तर अहिले के भयो भने वा त राजनीतिक दलहरूले एउटा हामीलाई झुक्क्याउने हो कि जस्तो नि लाग्यो क्या, किनकि म मात्रै होइन नि त, हामी सब सम्पूर्ण साथीहरू छौँ नि त, राजनीतिक दलहरू पनि धेरै उहाँहरू त्यो राजनीतिक दलको आस्था राख्ने साथीहरू पनि धेरै हुनुहुन्छ नि त। त्यो भएको हिसाबले अहिले हामीले चाहिँ स्थानीय तहमा जस्तै दलित महिला भनेर सबैमा ग्यारेन्टी गरेर आयो नि, ग्यारेन्टी त्यही खालको आओस् भन्न चाहन्छु।
अपाङ्गताको पनि ग्यारेन्टी हुनु पर्यो भन्ने यहाँको कुरा रहेको छ। हजुर निर्मलाजी, तपाईँ के भन्नुहुन्छ?
हजुर।
विशेष गरेर अब मात्र राजनीतिक दललाई फोकस गर्ने भन्दा पनि हामीले निजी जुन क्षेत्र छ उनीहरूको पनि केही आश गर्न सक्छौँ होला होइन, उहाँहरूले पनि गर्नुपर्ने काम धेरै होला। सरकारवाला सबै निकायहरूले चाहिँ कस्तो कुराहरू ध्यान दिएर काम गरियो भने अपाङ्गता मैत्री विषयहरूलाई चाहिँ हामीले यसरी उठानै गर्नु नपरोस् कि उहाँहरूले सबै किसिमको सुनिश्चितता अनुभव गर्न पाउन्।
एक त अब सबै खालको अपाङ्गताको आवश्यकता के छ, उहाँहरूको क्षमता कस्तो छ होइन, त्यही अनुसार नै जस्तै उपकरणहरू दिएर आवश्यकता अनुसारको र उहाँ क्षमता अनुसार केही गर्न सक्दैनन् होइन कि यो कुरा गर्न सकिन्छ भनेर चाहिँ त्यसलाई एक्सप्लोर गरेर त्यही अनुसार चाहिँ अवसरहरू चाहिँ सिर्जना गरिदियौँ भने र स्वावलम्बी बन्यो भने त हामी पनि त योगदान दिन सक्छौँ नि।
एकदमै किरणजी, अन्त्यमा पनि आइपुगेका छौँ। एकदमै छोटो गरी उत्तर दिन मैले यहाँलाई अनुरोध गरेँ। अपाङ्गताको अधिकार सुनिश्चित गर्न र नेतृत्वमा अपाङ्गतालाई पुर्याउनका लागि र पुग्नका लागि के गर्नुपर्छ?
मैले अघि पनि अलिकति भनिसकेँ, प्रतिनिधित्वको कुरा हो। त्यो प्रतिनिधित्वको कुराको लागि चाहिँ इन्द्रमायाजीले भन्नुभयो जस्तै त्यो पुच्छरमा होइन क्या, टप 10को कुरा गरौँ न, समानुपातिकको पनि कुरा गर्दाखेरि अब 70 नम्बरमा राखेपछि त हाम्रो पालो त कहिले आउँदैन। त्यसै कारणले उनीहरूको प्लानिङमा इन्भल्भमेन्ट हुनु पर्यो र उनीहरूको चाहिँ सही प्रतिनिधित्व क्या, जस्तो कि मैले चाहिँ के भन्न खोज्छु भन्दाखेरि अब रियल प्रतिनिधित्वलाई कसरी भन्दाखेरि जसले चाहिँ आफ्नो सवालहरू राख्न सक्छ, अघि नै मैले उदाहरणहरू दिएँ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्लानिङमा र प्रोसेसहरूमा चाहिँ सँगै सँगै लग्यौँ भने डेफिनेटली हाम्रो चाहिँ इन्भल्भमेन्ट चाहिँ रहन्छ होला जस्तो
जो अपाङ्गता हुनुहुन्छ उहाँले त्यो अनुभव गरेको हुन्छ, त्यो कारणले गर्दा उहाँले ती विषयहरूलाई अझ प्रभावकारी रूपमा राख्न सक्नुहुन्छ।
हुन्छ, डेफिनेटली
उहाँहरूको सहभागिता चाहियो हुनु पर्यो भन्ने नै हामी सबैको एउटै आवाज बन्यो नि होइन अन्त्यमा।
हुनु पर्यो, पक्कै पक्कै पक्कै।
यहाँहरू सबैलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you very much यहाँहरूको अवसरलाई पनि।
हजुर, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हजुर, हस्,
यसरी मिडियाले चाहिँ बेला बेला यी विषयहरू उठाएपछि अझै घचघचाउन सकिएला।
एकदमै एकदमै हामीले झकझक्याउन छोड्नु पनि हुँदैन। हजुर, संविधानले निर्दिष्ट गरेका अपाङ्गता भएका व्यक्तिहरूको हक, अधिकार र अवसर कार्यान्वयनका लागि सङ्घ, प्रदेश, स्थानीय गरी तिनै तहका सरकारले जोड दिन आवश्यक छ। जीविकोपार्जनका लागि हक, अधिकार र पहुँच सुनिश्चित भए मात्र अपाङ्गता भएकाहरू शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरबाट लाभान्वित हुनेछन् र उनीहरूका क्षमताले समाज परिवर्तन पनि सम्भव छ। कार्यक्रम समन्याय आजलाई यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।